नमस्ते, आज लिएर आएकी छु आलु टिक्की चाटको रेसिपी। साह्रै नै स्वादिष्ट हुनेछ, जसको लागि मैले दुईवटा आलु लिएँ र तिनीहरूलाई उमालेँ र राम्रोसँगले मिचेँ। मिच्दाखेरि मैले यसमा कोरेको गाजर, कोरेको बिट पनि मिसाएँ, साथमा स्वादअनुसार नमक पनि हालेर यसरी यस्तो खालका च्याप्टा डल्ला बनाएँ र बेसन र पिठाको मिश्रणमा लटपट्याएँ। मिश्रणमा लटपट्याए पछाडि मैले यसरी तावामा राम्रोसँगले थोरै तेलमा दुवैपट्टि सेकेँ र ती टिक्की सेकिउन्जेलीमा मैले फेरि एकपल्ट अलिकति गाजर, अलिकति बिट कोरेँ र काँक्रा पनि मसिनो पारेर काटेँ। त्यस पछाडि टिक्की सेकिएपछि मैले टिक्कीलाई यसरी प्लेटमा हालेँ र त्यसमा गाजर, बिट कोरेको हालेँ। त्यस पछाडि मैले त्यहाँ काटेको त्यो मसिनो काँक्रा पनि यहाँ मैले हालिदिएँ। त्यस पछाडि मैले पहिले नै पिसेर राखेको टमाटर र पुदिनाको चटनी पनि यहाँ हालेँ। चटनी हालेपछि मैले 2 चम्मच दही पनि यहाँ हालिदिएँ र साथमा मैले किनेर ल्याएको भुजिया एक मुठी पनि यहाँ हालेँ। अनि त्यस पछाडि मैले यहाँ 1 चम्चा चाट मसाला, घरमै बनाएको चाट मसाला हालेँ र अरू अझ अलिकति स्वाद वृद्धि गर्नको लागि अलिकति गुड मिसाएको पानी पनि हालिदिएँ। र यसरी मैले घरैमा साह्रै स्वादिष्ट आलु टिक्की चाट बनाएँ, जुन चाहिँ देख्नमा र खानमा दुवै प्रकारले साह्रै नै स्वादिष्ट भएको थियो। र हजुरहरूले पनि यसरी यो रेसिपी फलो गरेर स्वादिष्ट आलु टिक्की चाट बनाएर खान सक्नुहुनेछ। धन्यवाद।